नमस्कार, नयाँ वर्ष 2083 को यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। आजको यो बसाइमा विशेष गरी अमेरिकी संसदको कङ्ग्रेसनल रिसर्च सर्भिसेसले सार्वजनिक गरेको रिपोर्टको सारलाई यहाँहरू समक्ष विश्लेषण गर्दैछौँ। विशेष गरी त्यो सारका दुईवटा अमेरिकाका चासोहरू रहेका छन्। एउटा चाहिँ नेपालमा सञ्चालन भइरहेको एमसिसी विकास परियोजना, जो अघिल्लो वर्ष मात्रै ट्रम्प प्रशासनले रोकेको थियो, तर फेरि विदेश मन्त्रीको चासो र अग्रसरतामा त्यसलाई निरन्तरता दियो। अहिले यो रिपोर्टको सार भनेको चाहिँ त्यो विशेष गरी एमसिसी मार्फत बनिरहेको सडकको स्तर उन्नति, महेन्द्र राजमार्गको 100 किलोमिटरको स्तर उन्नति र प्रसारण लाइन, विद्युत प्रसारण लाइनको निर्माणसँग सम्बन्धित परियोजना चाहिँ समयमै सकियोस् भन्ने चाहना रहेको छ। दोस्रो चाहना भनेको चाहिँ अहिले म सविस्तारमा व्याख्या पनि गरिरहन्छु। नेपालमा लामो समय विशेष गरी 70 वर्ष अघिदेखि बसोबास गरिरहेका तिब्बती शरणार्थीका विषयमा उनीहरूको निरन्तर रूपमा चासो रहने गरेको छ। यो वर्ष पनि उल्लेख्य मात्रामा उसले बजेट विनियोजन गरेको छ। तर उसको निष्कर्ष के रहेको छ भने नेपालमा विशेष गरी काठमाडौँ केन्द्रित बसोबास गर्ने तिब्बती शरणार्थीहरूको अभिव्यक्ति स्वतन्त्रता, उनीहरूको आधारभूत र न्यूनतम मानवाधिकारका विषयमा समेत चीनको कोपभाजन परिरहेको र नेपालले त्यसका विषयमा चाहिँ उनीहरूको स्वतन्त्रताका लागि कुनै न कुनै एउटा स्थान हुनु पर्यो भन्ने किसिमको चासो रहेको छ। र यसको मूल सार भनेको चाहिँ नेपालको जेनजी विद्रोह, अघिल्लो सरकारको अपदस्थ र यो नयाँ सरकार अनि चुनावको पूर्व सन्ध्यामा बनेको बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीको गठबन्धन, त्यसका कारणहरू र त्यसको टिकाउपनको सन्देह लगायतका विषयमा चर्चा गरिएको छ। त्यसको अङ्ग्रेजीमै भनिएको शब्द के छ भने म्यारिज अफ कन्भिनियन्स भनेको रवि लामिछानेको नेतृत्वको रासोपा र बालेन शाहको एकता भनेको चाहिँ यो परिस्थितिजन्य मिलन हो भनेर अर्थ्याइएको छ। र यसका मूलभूत चुनौतीहरूलाई चाहिँ विशेष गरी एउटा प्रमुख चुनौती त आन्तरिक अन्तर्विरोध नै हो, किनभने उनीहरू जस्तो जगमा टिकेका छन् त्यो टिकाइको जग भनेको चाहिँ म्यारिज अफ कन्भिनियन्स मात्रै भएका कारणले गर्दाखेरि भनेको छ। तर सँगसँगै फेरि शङ्काको लाभ के दिएको छ भने यो नयाँ शक्ति पनि हो र सँगसँगै मध्यमवर्गीय शक्ति पनि हो, त्यसैले यससँग आश गर्न सकिन्छ भन्ने ढङ्गको सार यसको निचोडबाट निकाल्न सकिन्छ। यो सरकारका बुदागत रूपमै चुनौतीलाई कसरी औल्याएको छ भने मध्यपूर्वको बढ्दो तनाव, त्यो तनावका कारणले नेपाली बजारमा अथवा विश्व बजारमा बढिरहेको महँगी जस्तै नेपाली बजारमा पर्न सक्ने असर, त्यहाँका कामदारहरूले त्यहाँ काम गर्न सकिने अवस्था नभए पश्चात नेपालमा फर्के पछाडि उनीहरूलाई व्यवस्थापन गर्ने कुरा, अनि काममा त्यहाँ अवरोध भइरहँदा विप्रेषणलाई पर्ने प्रभाव हुँदै भू राजनीतिको हलचलसम्ममा पनि यसले कस्तो किसिमको विदेश नीति अख्तियार गर्छ भन्ने ढङ्गका चासो र चिन्ता रहेका छन्। धेरैको चासो र चिन्ता भएको छ। यसका विषयमा अखबारमा पनि सामग्रीहरू आइसकेका छन्। यसको अनुदित अंश मैले पनि फेसबुक पेजमा, युट्युबमा राखिसकेको छु, तर यसको व्याख्यात्मक रूपमै श्रवण गर्दै सहज होस् हुन भन्नका लागि चाहिँ म अमेरिकी रिपोर्टको सार संक्षेप यहाँहरू समक्ष नेपाली अनुवादमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। विशेष गरी यो अमेरिकी रिपोर्टका सबै मितिहरू सनमा रहेका छन्, त्यसैले गर्दाखेरि म यसको नेपाली अनुवादमा मितिको अलमल पर्ने भएका कारणले सबैलाई म विक्रम सम्वतको साटो जसरी त्यसमा दिएको छ सनमै भन्ने गरेको छु। परिदृश्य: नेपाल दक्षिण एसियामा भारत र जनवादी गणतन्त्र चीनको बीचमा अवस्थित एउटा निम्न मध्यम आय भएको देशले 5 मार्च 2026 मा संसदीय निर्वाचन सम्पन्न गर्यो। यो निर्वाचन युवा नेतृत्वको आन्दोलनले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा गराएको ठ्याक्कै 6 महिना पछाडि भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, जसले सन् 2024 मा चौथो पटक प्रधानमन्त्रीको पदभार ग्रहण गरेका थिए, राजनैतिक स्थापित शक्तिका अन्य सदस्यहरूप्रति असन्तुष्ट व्यक्त गरेका कारणले गर्दाखेरि यो विद्रोह घटित भयो र केपी ओली विस्थापित भए। सुरुमा शान्तिपूर्ण रूपमा आरम्भ भएका प्रदर्शनहरू पछि व्यापक अशान्तिमा परिणत भए। स्थापित राजनैतिक शक्तिहरूप्रतिको स्पष्ट अस्वीकारको रूपमा 5 मार्चको निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्णायक विजय दिलाएको छ। रासोपा सन् 2022मा स्थापित एउटा अपेक्षाकृत नयाँ तथा मध्यमवर्गीय राजनैतिक दल हो र यसको धार पनि मध्यममार्गी छ। काठमाडौँका पूर्व मेयर बालेन शाहलाई 27 मार्च 2026मा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गराएको थियो। यसको पृष्ठभूमि उपशीर्षकमा प्रतिवेदनमा भनिएको छ, नेपाल सन् 2008मा राजतन्त्रको अन्त्यसँगै गणतन्त्र बनेको मुलुक हो, जुन 10 वर्ष लामो माओवादी सशस्त्र विद्रोह समाप्त भएपछि प्राप्त भएको हो। नेपाल सरकारले पूर्व विद्रोहीहरूलाई राजनैतिक प्रणालीमा समाहित गरेको छ र स्वतन्त्र तथा निष्पक्ष निर्वाचनहरू मार्फत शान्तिपूर्ण सत्ता हस्तान्तरणमा गएको छ। तर देशका राजनैतिक अभिजात वर्गहरूको निरन्तर प्रगतिशील गठबन्धनले सरकारी स्थिरतालाई बार बार रोकेको छ। सन् 2015 देखि 2025 सम्मको अवधिमा 8वटा सरकार गठन बने, जसमा 3 जना प्रधानमन्त्रीले आलोपालो गरेर काम गरे, जसले गर्दा संसदीय गठबन्धन बदलिरहँदा पदलाई प्रभावकारी रूपमा घुमाएरै एकअर्का बीचमा म्युजिकल चेयर खेलिरहे। यही क्रममा देशले निरन्तर रूपमा आर्थिक चुनौतीहरूको सामना पनि गर्नु पर्यो। सन् 2025 को सेप्टेम्बर 4मा नेपाल सरकारले सामाजिक सञ्जाल नियमन गर्ने नयाँ कानुनको अनुपालन नगरेको भन्दै 26वटा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई निषेध गर्यो। यस कदमले सेप्टेम्बर 8मा ठूलो स्तरको प्रदर्शन निम्ति आयो, जसमा दशौं हजार प्रदर्शनकारीहरू मुख्य रूपमा युवा, तन्देरी र जेन्जीहरू काठमाडौँ केन्द्रित सडकमा भेला भए। प्रदर्शनहरूले प्रमुख राजनैतिक दलहरूप्रतिको व्यापक असन्तुष्टिलाई छोप्यो। प्रदर्शनकारीहरूले भ्रष्टाचारप्रति असन्तुष्टि मात्रै व्यक्त गरेनन्, केही अधिकारीहरूका सन्तानहरूको विलासी जीवनशैलीलाई उजागर पनि गरे, विशेष गरी नेपो किड्स, नेपो बेबिजका नाममा। सुरुमा शान्तिपूर्ण प्रदर्शनलाई प्रहरीले गोली चलाएपछि व्यापक अशान्तिले अवस्था तनावग्रस्त बन्यो। त्यही दिन सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध हटाउने घोषणा त गर्यो, तर प्रदर्शनहरू सेप्टेम्बर 9मा पनि जारी रहे र अशान्तिपूर्ण अवस्था यस्तो भयो कि जसले सरकारी भवन तथा अन्य लक्ष्यहरूमा आगजनीको हमलासम्म फैलियो। यही दिउँसो प्रधानमन्त्री ओलीले राजीनामा दिन बाध्य भए। समग्रमा कम्तीमा 75 जनाको मृत्यु भएको र 2000 भन्दा बढी घाइते भएको रिपोर्ट समेत उल्लेख गरिएको थियो। आर्थिक क्षति 586 मिलिनियम अमेरिकी डलरभन्दा बढी अनुमान गरिएको थियो। प्रदर्शनका क्रममा बालेन्द्र शाह, जसलाई बालेन भनेर पनि सार्वजनिक रूपमा चिनिन्छ, एक सिभिल इन्जिनियर तथा ऱ्यापरका रूपमा 2022मा काठमाडौँको मेयर बनेका थिए। उनी सम्भावित नयाँ नेताको रूपमा त्यति बेलै उनी उभिएका थिए। 35 वर्षीय शाहले प्रदर्शनकारीहरूप्रति समर्थन व्यक्त गरे, तर नेपालको अन्तरिम प्रधानमन्त्री बन्ने प्रस्ताव भने उनले अस्वीकार गरे। युवा प्रदर्शन नेताहरूले सामाजिक प्लेटफर्म डिस्कटमा आयोजित अनलाइन मतदानबाट नेपालकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई देशको अन्तरिम नेताका रूपमा छनौट गरे। कार्की सेप्टेम्बर 12मा देशको पहिलो महिला प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरी 5 मार्च 2026का लागि निर्वाचनको मिति तोके। निर्वाचनको परिणाम उपशीर्षक दिएर अगाडि भनिएको छ, काठमाडौँको मेयरका रूपमा स्वतन्त्र रहेका शाहले राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवारी दिए, जसलाई केही पर्यवेक्षकहरूले स्वार्थ प्रेरित गठबन्धन भनेका थिए। रासोपाले संसदको तल्लो सदनमा 275 मध्ये 182 सिट जित्यो, जुन करिब 20 वर्षदेखि संसदमा हाबी हुँदै आएका राजनैतिक शक्तिहरूलाई निकै पछाडि पार्दै नेपाली कङ्ग्रेस 38 सिट, नेकपा एमाले 25 सिट र नेपाली कम्युनिस्ट पार्टी अर्थात् तत्कालीन माओवादी 17 सिटमा खुम्चिन पुग्यो। रासोपाको बलियो प्रदर्शन इतिहासमा दुई तिहाईबाट मात्रै 2 सिटले कम भएको यो दोस्रो पटक थियो। 2015 सालको निर्वाचनमा कङ्ग्रेसले दुई तिहाई ल्याएको थियो। नेपालमा 1999 पछि पहिलो पटक कुनै पनि एक दलले संसदीय बहुमत प्राप्त गरेको यो घटना हो। शाहले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर छोडेर झापामा ओली निर्वाचित हुँदै गरेको झापा 5लाई रोजेर फराकिलो मतान्तरले उनलाई पराजित गरेका थिए। दृष्टिकोण उपशीर्षकमा अगाडि प्रतिवेदनमा भनिएको छ, मार्चको निर्वाचनले मतदाताहरूमा परिवर्तनको स्पष्ट चाहना देखियो, जसले शाह र रासोपाका लागि अवसरका साथै सम्भावित चुनौतीहरू दुवै प्रस्तुत गर्दछ। शाह स्थापित बागी व्यक्तित्व र सुधारकका रूपमा लोकप्रिय बनेका थिए, तर मेयरका रूपमा उनको शासन रेकर्डलाई केही विश्लेषकहरूले मिश्रित भनेका छन्। केहीले शाह कसरी शासन गर्ने भन्ने विषयमा विशिष्ट योजनाहरूमा अल्प समझ रहेको टिप्पणी पनि गर्ने गरेका छन्। शाहले मुख्य रूपमा फेसबुक पोस्टहरू मार्फत सञ्चार गर्दछन्, आफ्नो सूचना सम्प्रेषित गर्दछन्, परम्परागत मिडियाहरूसँग सक्रिय संलग्नता देखाउने मात्रै होइन, त्यसप्रति उनी असंलग्न मात्रै होइन, अनुदार समेत छन्। केही विश्लेषकहरूले शाह र रासोपा नेतृत्वबीचमा सम्भावित तनावको पूर्वानुमान समेत गरेका छन्। एक विश्लेषकले रासोपालाई एक छाता सङ्गठनका रूपमा वर्णन गरेका छन्, जसले विद्यमान दलहरूप्रति असन्तुष्टिलाई शासन सुधार केन्द्रित प्राविधिक दृष्टिकोण अन्तर्गत एकीकृत गर्दछ। सत्तामा आए लगत्तै नयाँ सरकारले शासन सुधारका लागि 100 बुँदे ढाँचा सार्वजनिक समेत गर्यो। भ्रष्टाचार विरुद्ध लड्ने र सेप्टेम्बर 2025 को हिंसाका लागि जवाबदेहिता खोज्ने शाहको दृष्टिकोणले उनको प्रशासनप्रतिको जनभावनालाई नियन्त्रक रूपमा अझ निर्णायक प्रभाव पार्न सक्ने दृष्टिकोण व्यक्त गरी भइरहेका छन्। आगामी रासोपा सरकारले उच्च युवा बेरोजगारी, विशेष गरी मध्यपूर्वका राज्यहरूमा प्रवासी कामदारहरूको फिर्ती, इरान विरुद्ध अमेरिका तथा इजरायलको सैन्य कारवाहीका कारण रेमिटेन्स अर्थात् विप्रेषण प्रवाहमा अवरोध र ऊर्जा अभाव जस्ता आर्थिक तथा भूराजनैतिक चुनौतीहरूको सामना गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसैगरी अमेरिकी कङ्ग्रेसका लागि मुद्दाहरू भन्ने उपशीर्षकमा उसले आफ्नो स्वार्थ र नेपालप्रतिका अपेक्षामा यसरी लेख्दछ। नेपालले आफ्ना दुई ठूला छिमेकी भारत र चीन दुवैसँग तथा संयुक्त राज्य अमेरिकासँग सम्बन्ध कायम राख्दछ। केही पर्यवेक्षकहरूले शाहको विदेश नीति व्यवहारिक तथा राष्ट्रिय हित केन्द्रित हुने पूर्वानुमान गरेका छन् भने अरूले नयाँ सरकारको विदेश नीति अझै खुल्न नसकेको र केही प्रश्नको घेरामा रहेको बताएका छन्। कङ्ग्रेसले यसले संयुक्त राज्य अमेरिकाका लागि कस्ता अवसर र चुनौतीहरू प्रस्तुत गर्दछ भनी मूल्याङ्कन गर्न सक्छ। यो कङ्ग्रेस भनेर नेपाली कङ्ग्रेस नभएर अमेरिकी कङ्ग्रेस जसले यो अनुसन्धान गरिरहेको छ त्यसलाई उल्लेख गर्न खोजिएको हो। रासोपाको वरिष्ठ नेताको सन्तुलित र स्वतन्त्र विदेश नीतिको प्रतिबद्धता गरेको त छ, तर विकास कूटनीतिलाई मुख्य जोड दिएको छ। चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत पूर्वाधार परियोजनाहरूमा यसको प्रभाव के पर्छ भन्ने अझै स्पष्ट छैन, जसले नेपालमा हिमनदी जस्तै सुस्त प्रगति समेत गरेको छ। ट्रम्प प्रशासनले 2025मा नेपालमा 329 मिलियन अमेरिकी डलर भन्दा बढीको विदेशी सहायता कार्यक्रमहरू खारेज गरेको थियो र सुरुमा एमसिसी परियोजनालाई रोकेको थियो। फेब्रुअरी 2025मा विदेश मन्त्री मार्को रुबियोले एमसिसी नेपाल कम्प्याक्टलाई प्रशासनको 90 दिनको अमेरिकी विदेशी सहायता रोकबाट छुट दिई। जुलाई 2025मा प्रशासनले नेपालमा एमसिसी परियोजनाहरू जारी रहने घोषणा गरेको थियो। सेप्टेम्बर 2025मा कम्प्याक्टमा संशोधन गरी 50 मिलियन अमेरिकी डलर थपियो। नेपालप्रतिको अमेरिकी नीतिको लामो समयदेखिको महत्त्वपूर्ण पक्ष भनेकै देशमा रहेका तिब्बती शरणार्थीहरूलाई समर्थन गर्नु हो र जनवादी गणतन्त्र चीन सरकारले नेपाल सरकारलाई नेपालमा तिब्बतीहरूको स्वतन्त्र भेला र अभिव्यक्तिलाई प्रतिबन्ध लगाउन दबाब दिएको रिपोर्ट गरिएको छ। आर्थिक वर्ष 2026का लागि अमेरिकी कङ्ग्रेसले तिब्बत बाहिरका तिब्बतीहरूका लागि 13 मिलियन अमेरिकी डलर छुट्याएको छ, जसमध्ये केही रकम नेपालका तिब्बतीहरूलाई समर्थन गर्ने कार्यक्रमका लागि विनियोजन गरिएको छ। यो थियो विशेष गरी अमेरिकी कङ्ग्रेस। यो कङ्ग्रेस भनेको चाहिँ अमेरिकाको हाउस अफ रिप्रेजेन्टेटिभ अथवा त्यहाँको सिनेटरको प्रसङ्ग गरिएको होइन, गैर सरकारी एउटा थिङ्क ट्याङ्क जस्तो संस्था हो जसले त्यहाँको राज्यलाई, सरकारलाई मागिएका र नमागिएका विषयमा पनि यसरी नै आफ्नो प्रतिवेदन बुझाउने गर्दछ। विशेष गरी जेनजी विद्रोहको पृष्ठभूमि र अहिलेसम्मका धेरै त हामीले थाहा पाइसकेका विषयहरू हुन्, तर बाह्य देशहरूले विशेष गरी अमेरिकी दृष्टिकोण के रहेछ आजका दिनमा भन्ने प्रयोजनका लागि मैले यो सार संक्षेप यहाँहरू समक्ष श्रव्य दृश्य सामग्रीका रूपमा समेत प्रस्तुत गरेको हो। र यसले के देखिन्छ भने हामीले जस्तो सोच्छौँ अमेरिकीहरूको सूचनाको आधार पनि यही भएकै मान्छेहरू हुन्। कतिपय विश्लेषक भनेर भनिएका चाहिँ नेपालका अङ्ग्रेजी भाषी पत्रकार अथवा टिप्पणीकार, विश्लेषक, राजनीतिज्ञहरूलाई उद्धृत गर्न खोजिएको हो। र उसका खालि यसको रिपोर्टमा आएका दुईवटा सार चाहिँ के हुन् भने अमेरिकाका आज पनि नेपालसँग घोषित रूपमै दुईवटा स्वार्थ रहेका छन्। त्यो भनेको एमसिसी परियोजना समयमै सकियोस्, कुनै पनि प्रकारको राजनैतिक, प्राविधिक, प्रशासनिक अथवा भूराजनैतिक उल्झनका कारणले त्यो नरोकियोस् र उनीहरूको विशेष गरी सन् 1950को दशकमा दलाई लामा तिब्बतबाट निर्वासित भए यतै यहाँ लखेटेर कतिपय नेपाल आएका र नेपाललाई चाहिँ निर्वासन रोजेकाहरूको चाहिँ अमेरिकाको उदार नीतिको साटो नेपालले चाहिँ विशेष गरी चीनलाई पनि सन्तुलन गर्नुपर्ने भएका कारणले गर्दाखेरि त्यसप्रति उनीहरूको स्वतन्त्रता र आधारभूत मानवाधिकारका विषयमा नेपालले संरक्षण गरोस् भन्ने यी दुईटा स्वार्थ रहेका छन्। र समग्रमा नयाँ सरकारलाई उसले शङ्काको सुविधै दिएको छ। गैर कम्युनिस्ट भएका कारणले ऊ उदार हुने नै भयो र सँगसँगै यसलाई मध्यमपन्थी, मध्यममार्गी पनि भनेको छ र सापेक्षित रूपमा नयाँ दल भनेको छ।
हामीले गर्ने टिप्पणीभन्दा धेरै फरक त छैन, यद्यपि अमेरिकी दृष्टिकोण के हो भन्नका लागि यो प्रतिवेदनले हामीलाई मद्दत पुग्ने भएका कारणले यो सन्दर्भ यहाँहरू समक्ष राखेको हुँ। नमस्कार।